आज चाहिँ म तपाईहरूलाई दार्जिलिङमा कहिले गाडी आयो त्यसबारेमा दियोमा छापेको एउटा आर्टिकल यहाँ तपाईहरूलाई सुनाइरहेको छु। कहिले आयो त दार्जिलिङमा गाडी, कसले ल्यायो त सबैभन्दा पहिला दार्जिलिङमा गाडी, पहाडमा गाडी कसले चढ्यो त सबैभन्दा पहिले? यो निकै इन्ट्रेस्टिङ कुरा छ, गजबको कुरा छ, जान्न हामीलाई जरुरी पनि छ। खास गरी चालक दाजुभाइहरूको निम्ति चाहिँ मैले यो तथ्य तपाईँहरूसम्म राखिरहेको छु। मोटर गाडी दार्जिलिङमा पहिला पहिला आउँदा चाहिँ मानिसहरू जादु हेर्न गएको जस्तो जुरुम्म भएर जान्थे अरे, हेर्न जान्थे, रमिता हेर्न जान्थे, गाडी हेर्न जान्थे। त्यति बेला मोटर गाडीलाई हावा गाडी भनिन्थ्यो। सर्वप्रथम 1902मा गाडी चलाएर ल्याउने मान्छे म्युनिसिपलका इन्जिनियर जेपी रोबर्टसन थिए अरे, अङ्ग्रेज रहेछ जेपी रोबर्टसन। सबैभन्दा पहिला गाडी चलाएर ल्याउने अङ्ग्रेज। नेपालीमा चाहिँ सबैभन्दा पहिलो गाडीको मालिक र ड्राइभर थिए दिलु राई। गाडी ल्याउने सर्वप्रथम व्यक्ति, चालक दाजुभाइहरूले चाहिँ जान्नुपर्ने कुरा, सबभन्दा पहिला गाडी कसले ल्यायो दार्जिलिङमा भन्दा चाहिँ दिलु राईले ल्याएका रहेछन्। उनी मालिक पनि थिए अनि ड्राइभर पनि थिए। तिनको एउटा रातो रङको लोहरी थियो। गाडी हाँकेर निकै पैसा पनि कमाए तिनले। मोनोपोली थियो तिनको। एक लोहरीले त भारी नबोकेर मान्छे बोकी हिँड्थ्यो। कामै बिनाका मानिसहरू, हाइमाईहरू, केटाकेटी र बुढाहरू बजारदेखि आलेबुङसम्म चढेर जान्थे उनको गाडीमा। एक खेप चढेको 10 पैसा लाग्थ्यो। आलेबुङमा उत्रेपछि सबका सब भोटे बस्ती उकालो फर्कन्थे। गाडीमा चढ्ने रहर मात्रै, फेरि उकालो फर्कन्थे। दोहोरो चढ्ने थोरै थोरै मात्रै हुन्थ्यो, आउजाउ गर्ने पैसा तिरेर। यहाँको सानो खेलाउने रेलभन्दा पहिला यही रातो लहरी दार्जिलिङमा 1902मा आएको थियो। 1902मा दुईजनाको नाम छ यहाँ प्रमुख गरेर। एकजना चाहिँ थिए म्युनिसिपलका इन्जिनियर जेपी रोबर्टसन, जसले गाडी चलाएर ल्याउने मानिस थिए। उनी चाहिँ अङ्ग्रेज थिए, तर नेपालीमा चाहिँ थिए दिलु राई। उनले लोहरी किनेका थिए अनि रातो रङको, र त्यसमा उनीहरूले मान्छे बोकेर मान्छे खेपेर पैसा पनि कमाए भन्ने एउटा लेखट छ, हावागाडीको कथा छ। कहाँ कहिले के के भयो हामीलाई जान्नु जरुरी छ, इतिहास बुझ्न जरुरी छ, हैन? म यहाँ अरू पनि तपाईँहरूलाई बताउँछु। दार्जिलिङ बजार वरिपरिको मन्दिर कहिले बनिएको थियो, मस्जिद कहिले बनिएको थियो, गुम्पा कहिले बनिएको थियो, यी जम्मै कुराहरू म तपाईँहरूलाई क्रमैले बताउँछु है त। पहिला जाउँ मन्दिरमा। 1830मा शम्भुराम चुनीलालले पहिलो मारवाडी दोकान खोल्नुभन्दा अघिदेखि नै बजारको मन्दिर त्यहाँ थियो अरे भनेछ। मारवाडी दाजुभाइहरू पनि उहिलेदेखि नै, पिता पुर्खादेखि नै पहाडमा छन्। 1830मा शम्भुराम चुनीलालले पहिलो मारवाडी दोकान खोल्नुभन्दा पहिले नै बजारको मन्दिर त्यहाँ थियो अरे, अहिले दार्जिलिङको बजारको मन्दिर। पछि 1833मा जम्मा 3400 कम्पनी रुपियाँ खर्च गरेर सुबेदार रञ्जित सिंहले बजारको मन्दिरलाई आजको रूप दिएको हो। दार्जिलिङको मन्दिरको कथा चाहिँ यस्तो रहेछ। भनेपछि आजको जुन चाहिँ मन्दिर छ त्यो रूप आउनुमा चाहिँ रञ्जित सिंहको ठुलो हात रहेछ। तिनी सुबेदार थिए अनि कम्पनी रुपियाँ 3400 कम्पनी रुपियाँ खर्च गरेर त्यो मन्दिर बनाएको रहेछ। मस्जिद मुसलमानहरू चीन आक्रमण गरेर भारत फर्कँदा एउटा मौलवी तिब्बत र दार्जिलिङ हुँदै दार्जिलिङ आएर अहिलेको लालडिकीमा बसेका थिए। मुसलमान मौलवी त्यतिखेर आएर त्यसरी बसेका थिए। तिनै मौलवीले सन् 1786मा दार्जिलिङको मस्जिद बनाएका हुन्।
1786 मुसलमान दार्जिलिङमा कहिले आएका थिए भन्दाखेरि चाहिँ 1786 सालमै आएका थिए। उनीहरूले दार्जिलिङको यो मस्जिद बनाएका हुन्। पछि 1851-62 भित्रमा नसर अली खान, सलामत अली र मुन्सी तरकुल्ला भन्ने तीन भद्र मुसलमानले त्यस मस्जिदलाई अहिलेको रूप दिएका हुन् भन्ने प्रमाण पाइएको छ। हैन, मैले माथि मारवाडीको कुरा गरेँ, मन्दिर कहिले बनिएको थियो, मन्दिर सँगसँगै मस्जिद सँगसँगै यहाँ मुसलमान मारवाडीहरू कहिलेदेखि थिए भन्ने पनि यसले तथ्य दिन्छ। गुम्पा, दार्जिलिङ महाकाल डाँडामा पहिले एउटा गुम्पा थियो जसको निर्माण 1765 सालमा भएको थियो। 1765 सालमा त्यही गुम्बाको देखरेख गर्ने लामा दोर्जेको नामबाट दार्जिलिङ नामकरण भएको भन्ने किंवदन्ती पनि छ। गुम्पा कहिले बनिएको थिएछ त? बुद्धिस्टहरू कहिलेदेखि थिए त? उहिलेदेखि थिए। 1765मा त गुम्पा बनिएको। यहाँ कुरा त्यस्तो छ। यो बाहेक पनि अरू पनि छ, जस्तो 1897मा बनिएको सिद्राबुङ बत्तीकल सारा एसियामा सर्वप्रथम हाइड्रो इलेक्ट्रिक स्टेसन हो। यसको निर्माणमा 1,20,000 खर्च भएको थियो अरे। ग्रियर साहेब, डिसी साहेब सभापति भएर 11 फरवरी 1896मा बत्तीकल बसाउने प्रस्ताव पास भएको सभामा रेभरेन्ट ए टर्नबुल अनि पनि उपस्थित हुनुहुन्थ्यो। त्यति बेला ल्याएर बनाएको सानो बिजुली कल 65 किलोवाट बिजुली उत्पादन गर्ने थिएछ। त्यो अझसम्म पनि सिद्राबुङमा छ। यो मिसिनले दिने बिजुली सिद्राबुङभरि जल्छ र पछि आएर ठुलो मिसिनहरू नचलेर सहरमा बिजुली नबल्दा पनि सिद्राबुङमा बिजुली मर्दैन थियो। बत्ती कलदेखि बिजुली आएर सहरमा सबभन्दा पहिले पुरानो गभर्मेन्ट हाउस सरबरी भन्दो रहेछ मा चाहिँ 10 नोभेम्बर 1897मा पहिलोपल्ट बिजुली बल्यो। बिजुली जलेपछि बिजुली बत्ती हेर्न कति दिनसम्म तातीको ताती मानिसहरू रात परेपछि गभर्मेन्ट हाउसतिर जान्थे रे। कहिले सबभन्दा पहिला बिजुली दार्जिलिङमा कसरी बल्यो त्यसको पनि हामीसँग डाटा रहेछ। पछि 1899 सालको ठुलो पहिरोले यसलाई पुरेथ्यो। फलस्वरूप दार्जिलिङमा 2 महिनासम्म बिजुली जल्न सकेको थिएन। यस बिजुली घरको योजना र निर्माण गर्ने तीन ताका municipal engineer mister GP Robertson survey गर्दा रङ्गीत नदीमा डुबेर अकाल मृत्यु भएको थिए। रोबर्टसन जो चाहिँ दार्जिलिङमा सबभन्दा पहिला गाडी ल्याउने व्यक्ति पनि हुन्, उनको मृत्यु चाहिँ रङ्गीत नदीमा डुबेर भएको थियो भन्ने यहाँनिर हामीसँग तथ्य रहेछ। दार्जिलिङका केही मुख्य घरहरूमा कुन कुन चाहिँ मुख्य घरहरू थियो, कहिले कहिले बनिएको थियो, त्यो पनि यहाँ रहेछ। जस्तो लरेटो कन्भेन्ट 1847मा, सन्त पाउल स्कुल 1834मा बनिएको, जेल कहिले बनिएको त दार्जिलिङको भन्दा 1865मा बनिएको रहेछ। घुम मोनास्ट्री कहिले बनिएको हो भन्दाखेरि 1876मा बनिएको रहेछ। राजभवन कहिले बनियो त भन्दा 1879मा बनिएको रहेछ। भोटे बस्तीको गुम्पा 1879मै बनिएको रहेछ। सन्त जोसेफ कलेज कहिले बनिएको भन्दा 1888मा बनिएको रहेछ। रेलवे स्टेसन कहिले बनियो त भन्दा 1891मा बनिएको रहेछ। नयाँ कचहरी कहिले बनियो भन्दा 1897मा बनिएको रहेछ। Rink cinema hall, Rink theatre 1900 सालमा बनिएको रहेछ र टाउन हल 1921मा खोलिएको रहेछ। 1840मा दार्जिलिङ सहरमा कचहरी र अरू 30वटा बिल्डिङ मात्र थिए।
त्यतिखेर। अहिले त बिल्डिङै बिल्डिङ छ होइन, तर 1840मा चाहिँ दार्जिलिङ सहरमा कचहरी बाहेक अरू 30वटा बिल्डिङ मात्र रहेको कुरा दियोमा छ। यस्ता तथ्यहरूले इतिहास चियाउन ठुलो मद्दत गर्छ, आफ्नो जरा खोज्न, जरा कोट्याउन ठुलो मद्दत गर्छ। हामी पहाडमा सबै जाति एक भएर उहिलेदेखि नै हौँ। यसकारणले जो जो पनि दार्जिलिङ पहाडमा बसोबासो गर्नेहरू छन् उनीहरू सबै नेपाली भाषा बोल्ने गोर्खालीहरू भनेर हामी मान्ने गर्छौँ। हुन त यसलाई राजनीतिको रूपमा पनि हेरिन्छ, तर राजनीतिभन्दा इतिहास अलग कुरा भयो। इतिहासले नै हामी उहिलेदेखि सँगसँगै कुममा कुम मिलाएर बसेको तथ्य चाहिँ पत्रिकाहरूले बताइरहेको छ। यस्तै मिठो मिठो अरू कुराहरू पनि म तपाईँलाई निरन्तर राख्नेछु। फलो गर्नुहोला, मन पर्यो भने सेयर पनि गर्नुहोला। पोकुटिज ब्लगमा अझै धेरै चिजहरू म तपाईँलाई बताउँछु। दैनिक रूपमा एक एकवटा भिडियो म तपाईँहरूलाई लिएर आउनेछु र तपाईँहरूलाई यहाँ मेरोमा भएको कुराहरू सेयर गर्नेछु। तपाईँहरूसँग पनि यस्ता ऐतिहासिक पत्र पत्रिका तथ्यहरू छ भने दया गरी फोटोकपी गरेर मलाई दिनुहोला। मलाई बडो चासो लाग्छ पुरानो समयतिर फर्केर हेर्नको निम्ति मद्दत गर्नुहोला।